नमस्कार साथीहरू, आज चाहिँ मेरो नातिनीको रिजल्ट लिन जाँदैछु म काभ्रे बोर्डिङ स्कुलमा साथीहरू। अनि रिजल्ट लिन जान्छु र अनि त्यहाँ पूर्ण भाइ हुनुहुन्छ, पूर्ण भाइलाई पनि भेट्न जान्छु। र अनि भिडियो चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भिडियो हेरेर। अनि यदि पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मैले भिडियोहरू बनाउन सुरुवात गरेको छु र हजुरहरूको धेरै माया पाएको छु। अझै धेरै माया गरिदिनु होला दर्शकबिनहरू। ल तिमी जाउ त, हाम्रो बाजे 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 माथि छ भन ल। नमस्ते सबैजनालाई होइन। अहिले चाहिँ हामी के अरे नातिनी र बाजे चाहिँ रिजल्ट लिएर हिँडेको। अनि के भयो अरे नातिनी तिमी? यता यता हेर न, यतापट्टि हेर न, यतापट्टि।
म 10 पास भएर म 10 पास भएर चक्लेट पाइदिएँ।
चक्लेट खै हेरौँ त।
यस्तो।
अहिले चाहिँ म एउटा होइन आर्टिस्ट भाइको रुममा आइपुगेको छु होइन। यो पर्दा लगाएको देख्नुभएको छ होइन। यो पर्दा लगाएको कोठामा चाहिँ एउटा आर्टिस्ट भाइ बस्नुहुन्छ र उहाँ चाहिँ घरमा छ कि छैन अब म बोलाउँछु। अनि बहिनी चाहिँ रिजल्ट लिन माथि गएको छ काभ्रेमा साथीहरू। अनि म आलेलाई बोलाउँछु। ओ पूर्ण आले, के छ खबर? ठिकै छ। ए भाइ चाहिँ घरभित्रै रहेछ होइन। दाइ हेलो दाइ अरे होइन। ल अब एकछिनपछि हामी भित्र पस्नेछौँ है त।
सन्चै छौ नि?
एकदम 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 गुड। लसो फ्याफुल्ला दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ आज यस्तो ठाउँमा आइपुगेको छु कि होइन व्हिलचेयरमै बसेर होइन संसारमा उहाँले गरेको काम चाहिँ चाइना, हङकङ होइन, भुटान होइन, जुन जुन ठाउँमा अन्तर्राष्ट्रिय अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडा होइन, जुन जुन ठाउँमा चाहिँ पुगिसकेको छ, तर उहाँलाई चाहिँ कसैले चिन्नु भएको छैन। त्यो व्यक्ति भएको ठाउँमा आएको छु र जुन व्यक्तिले चाहिँ लेख्दै हुनुहुन्छ उहाँ जुन एक ठाउँबाट अर्को ठाउँमा वरदेखि पर, परदेखि वर सर्न सक्दैन, जुन स्पाइनल कर्ड भएको व्यक्ति हो र नेपालीमा मेरुदण्ड पक्षघात भएको व्यक्ति भाइ पूर्णबहादुर तामाङ भाइकोमा आएको छु। म भाइलाई अब बिस्तारै देखाउँछु, तपाईँहरूले हेर्नुहोला अनि भिडियोलाई चाहिँ सुरुवातदेखि अन्तिमसम्म हाम्रो भाइ देख्नु सक्नुहुनेछ है त। यहाँ भाइ हेर्नु त देख्नुभयो होला होइन, यतापट्टि हाम्रो भाइ अनि भाइको छोरी यतापट्टि सेतो ड्रेसमा, अनि यतापट्टि भाइको दाइको छोरी, अनि अर्को सानी नानीहरू चाहिँ खेलेर बसेको छ।
नमस्ते सबैजनालाई।
अनि आङा आले ल भाइको परिचय देऊ त थोरै।
हजुर, र चाहिँ पूर्ण सिंह तामाङ हो, यहीँ काभ्रे तेमाल नारायणथान गिम्दी।
तेमाल।
यस्तो चाहिँ कसरी भएको?
यस्तो त पहिला मलेसिया गएको थियो, मलेसियामै बाइक चलाउँदाखेरि गाडीले हानेर चाहिँ मेरुदण्ड भाँच्यो हो।
मेरुदण्ड भएर यस्तो भएर आएको है। ए खुसी। अनि बहिनी, अनि भाइ यस्तो हुँदा कतिको दुःख लागेछ भन त?
हजुर, दुःख त धेरै लाग्छ नि दाइ, एकदम धेरै दुःख नि।
धेरै लाग्छ
अनि आफूभन्दा कमाएर ल्याउने मान्छे यस्तो भएपछि त दुःख त धेरै लागिहाल्छ नि दाइ।
त्यस्तो? अनि अहिले चाहिँ तपाईँहरूको जिन्दगी कसरी गुजारा चलिरहेको छ?
अहिले चाहिँ हामी चाहिँ बुढाबुढी नै मिलेर, पहिला चाहिँ अर्का काम गरेको थियो होइन, अनि अहिले चाहिँ हामी दुईजना मिलेर थाङ्गा लेख्ने गरेको छ, पेन्टिङ गर्छु, हामी दुईजना मिलेर गरेको छ, त्यहीबाट चलाइरहेको छ।
हजुर। अनि महिनाको कति जति आम्दानी हुन्छ?
आमा महिनाको त कुरै नगरौँ न, काम गर्न सक्दैन हामी जस्तो मान्छेले, तपाईँले नै बुझ्नुहुन्छ होइन। हामी जस्तो कुनै बेलामा कति भने एक महिना काम गऱ्यो भने हामी 15 दिन त हस्पिटलमै हुन्छ होइन। अनि त्यस्तै 9-10 हजार 15-20 हजार जति चाहिँ हामी दुईजना मिलेर गरेको छ।
जे होस् खानालाई पुरा छ है।
खानालाई लाउनलाई पुगिरहेछ। छोरीलाई पढाउन, छोरी एउटा छ होइन, छोरीलाई पढाउनलाई हामीलाई खानालाई, हामी दुईजनालाई खानालाई औषधि खर्च पुगेको छ भन्नुपर्छ।
अनि यतापट्टि छोरी छोरी हो होइन। अनि छोरी तिमी कतिमा पढिरहेछौ अरे?
म अहिले 8 कक्षामा पढिरहेको छु।
रेगो।
8 कक्षामा? अलि 8 कक्षा पढ्ने मान्छेले त अलिक ठुलो बोल्नु पऱ्यो नि।
छोरीलाई चाहिँ हल्का
आज चाहिँ छोरीको रिजल्ट आएको दिन, अनि छोरीको चाहिँ सबैमा A+ भने होइन, A+ आएकोले चाहिँ धेरै खुसी छ, बधाई छ, यस्तै गरी पढ्दै जानु है छोरी। अनि कति खुसी लागिरहेछ आज?
आज धेरै खुसी लागिरहेको छ।
धेरै खुसी लागिरहेछ। अनि यता हाम्रो छोरी के छ?
नमस्ते दाइ, ठिक छ।
ल सबै दर्शकबिनहरूलाई होइन, हाम्रो पूर्ण भाइसँग चाहिँ भेटेर अब म पनि यतै फर्किनु पऱ्यो क्या होइन। अहिले चाहिँ हामी चाहिँ सबैजना यतै बसिरहेछौँ भाइको कोठामा। अनि बहिनी तपाईँको पनि युट्युब च्यानल छ होइन, अनि भाइ बहिनीको युट्युब च्यानललाई चाहिँ के गर्नु पर्यो, सबैलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर
हजुर।
भनिदिनु भयो आफ्नो।
गरिदिनु पर्यो। उहाँहरूको चाहिँ बनावटी भिडियो भन्दा पनि वास्तविक भिडियो चाहिँ तपाईँहरूको माझमा आउँछ। अनि भिडियोको युट्युबको नाम भनिदिनुहोस् त बहिनी होइन।
सुनमाया टिजी हो मेरो चाहिँ, मेरो युट्युबको ऊ चाहिँ सुनमाया टिजी छ होइन।
टिजी।
सबैजनाले सपोर्ट गरिदिनु होला। अनि दाइले भिडियो हाल्नुहुन्छ भनेर मलाई एकदम ऊ छ होइन, तर भिडियो बनाइ के अरे भिडियोमा चाहिँ लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। मेरो पनि अलिक सपोर्ट गरिदिनु होला। दाइको फ्रेन्डहरूले सबैजनाले मलाई पनि सपोर्ट गरिदिनु होला है साथीहरू भन्छु।
ल तपाईँहरू गाइजहरू सुन्नु भइहाल्यो होइन। हामी चाहिँ म पनि व्हिलचेयर युजर, अनि यता हाम्रो भाइ पनि व्हिलचेयर युजर, किनभने अहिले चाहिँ म भाइको व्हिलचेयरमा चढिरहेको छु नि त, मैले व्हिलचेयर नलिएर आएको। अनि एकदम भाइ र बहिनीसँग होइन भेट्दा एकदम खुसी लाग्यो। अनि त्योभन्दा पनि खुसी त झन् अब छोरी आज एक्जाममा A+ लिएर चाहिँ भोलि पर्सि चाहिँ छोरीको उद्देश्य के छ भने पढेर के भन्ने रे, डक्टर, डक्टरमा पनि स्पाइनल सर्जन डक्टर बन्नु है, ठुलो आएको आशिष यही छ भोलि पर्सि जस्तो हुन्छ।
डाक्टर।
अनि सानो नानीको नाम के अरे?
पुरुष।
फुर्सङ, फुर्सङ तामाङ हो। ए ल ल गाइजहरू होइन, ल अब चाहिँ हाम्रो भिडियो धेरै लामो पनि अलि हेर्नलाई बोर हुन्छ नि त होइन, यही भएर छुट्टो भिडियो बनाउँछु। अनि हाम्रो भाइको कामहरू चाहिँ तपाईँहरूलाई देखाउँछु।
कस्तो लाग्यो भने यो एकपट्टि मात्रै जाँदो रहेछ, एकपट्टि मात्रै जाँदो रहेछ कि, अनि म त डर पो लाग्यो कि, म आफै त्यत्रो चलाउने मान्छे है। हो
यो कुनामा साथीहरू अहिले चाहिँ म चाहिँ नातिनीको रिजल्ट लिएर र अनि पूर्ण भाइलाई भेटेर चाहिँ म घरमा आइसकेँ होइन।
मेरो घर अगाडि चाहिँ यस्तो मकै बारी छ होइन, यस्तो रमाइलो छ होइन, देख्न सक्नुहुनेछ तपाईँहरूले। र मेरो घर चाहिँ यो चाहिँ यता सडक भयो होइन, सडक भयो। अनि उयो मेरो घरमा जाने ऱ्याम जस्तो, अनि मेरो यो सेतो चाहिँ मेरो घर हो हजुर। अब म चाहिँ मेरो घरभित्र पसिसकेँ होइन। अब मेरो सासु आमा चाहिँ यता हुनुहुन्छ। ए यता छोरी, हेलो छोरी के छ? हेलो लासो आमा, लासो लासो। लु आमालाई खाजा ल्याएको छ मैले। न आमा न, इजी आइराख, इजी पाइस ल।
लौ तिमीलाई
सासु आमाले खानुहुन्छ, सासु आमाको लागि चाहिँ ल्याएको र अनि पूर्ण भाइ र बहिनीले दिएर पठाएको यो सेन्तेरियम। अनि हेर्नु त मेरो आमा, सासु आमा अनि छोरी, अनि सासु आमा चाहिँ अनि खानासाना नखाने होइन, अनि सेन्तेरियम चाहिँ चुच्चो चुच्चो भयो भने चाहिँ एकदम खुसी हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अनि सेन्तेरियम चाहिँ ल्याइदिन्छु म है।
तपाईँको लागि खाजा निकालिरहेको नि।
अनि मेरो लागि चाहिँ यहाँ के छ, 2 पिस मासु छ, 3 पिस मासु रहेछ, 3 पिसमा 1 पिस चाहिँ भुन्टुरीले खायो। अनि यहाँ काँक्रा राखिदिनु भएको छ, अब खान्छु है त। भाइ र बहिनीलाई भेट्नु पाउँदाखेरि एकदम खुसी लाग्यो। उनीहरूको पनि युट्युब च्यानल छन् होइन, तपाईँहरूले एकदम हेरिदिनु होला, म उहाँहरूको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। ओके, बाई बाई, हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।